नमस्कार, थाहा हट न्युजमा स्वागत छ। म शरद रिजाल। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। शनिबार थपिए 1674 कोरोना संक्रमित, 7 जनाको मृत्यु। पार्टी कुनै पनि हालतमा नफुट्ने वामदेव गौतमको घोषणा। चितवनमा नेकपा कार्यकर्ताद्वारा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे विरुद्ध नाराबाजी। कोटेश्वरबाट विप्लवका 3 जना विद्यार्थी नेता पक्राउ। विभिन्न स्थानबाट 24 जुवाडे पक्राउ। छुट्टा छुट्टै स्थानमा भएका देशभर सवारी दुर्घटनामा 5 जनाको मृत्यु। आइतबारदेखि काठमाडौँ महानगरपालिकाले निशुल्क PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्ने। छठ पर्व मनाइरहेका ठाउँमा छिमेकीमाथि बन्दुक ताक्ने युवक पक्राउ। चिनिया रक्षा मन्त्री अर्को साता नेपाल आउँदै। राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षणमा 22 खेलाडी अनुबन्धित। दिल्लीमा मात्रै एकै दिनमा 118 जनाको कोरोना संक्रमणका कारण मृत्यु। अमेरिकामा एकै दिन 2000 भन्दा धेरैको मृत्यु। ट्रम्पका छोरा पनि संक्रमित। अब समाचार विस्तारमा। नेपालमा थप 1674 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 1674 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा 7 जनाले ज्यान गुमाएका छन्। साथै 2323 जना निको भई घर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विस्तारमा। नेपालमा थप 1674 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 1674 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा 7 जनाले ज्यान गुमाएका छन्। साथै 2323 जना निको भई घर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा 2,18,639 जनामा संक्रमण पुष्टि भइसकेको छ। त्यसमध्ये 24,009 सक्रिय संक्रमित छन् भने 1,93,325 जनालाई कोरोना संक्रमण भइसकेपछि पनि निको भएर घर फर्किसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी विभाजन नहुने बताएका छन्। तुलसीपुर उपमहानगरपालिकाद्वारा आयोजित भेटघाट कार्यक्रममा उनले पार्टीभित्रका केही आन्तरिक समस्या रहेको स्वीकार गर्दै सोको समाधान गर्न आफ्नो तर्फबाट निरन्तर पहल गरिरहेको जानकारी दिए। पार्टी एकताका क्रममा देखिएका केही विषयलाई तत्कालीन समयमा समाधान नगरिँदा अहिले समस्या सिर्जना भएको उनको भनाइ छ। उपाध्यक्ष गौतमले पार्टीमा दुई अध्यक्षले बैठकको कार्यसूची तय गर्ने र त्यसैका आधारमा सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बस्ने बताएका छन्। उनले पार्टीभित्र फरक विचार राख्नाले पार्टीलाई झनै चलायमान र सुदृढ बनाउने दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे विरुद्ध नाराबाजी भएको छ। चितवन क्षेत्र नम्बर 1बाट नेकपाका प्रतिनिधि सभा सदस्य समेत रहेका पाण्डे आफ्नै निर्वाचन क्षेत्रका कार्यकर्ताले नाराबाजी गरेका हुन्। पाण्डेले हिजोदेखि नै पार्टी कमिटीलाई नगर तथा निर्वाचन क्षेत्रमा पार्टी कार्यकर्तालाई उपस्थित गराइदिन आग्रह गरेको अनुसार आज पार्टी कमिटीले कार्यक्रम आयोजना गरेको थियो। विकास निर्माणको एक शब्द पनि उल्लेख नगरी पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली विरुद्ध लाञ्छनाका शब्दहरू प्रयोग गरेकाले कार्यकर्ताले नाराबाजी गरेको स्रोतले बताएको छ। प्रहरीले सरकारबाट प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव समूहका 3 जना विद्यार्थी नेतालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले शुक्रबार राति उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा कैलाली टिकापुर 3 घर भएका 24 वर्षीय मेघेन्द्र न्युपाने, कालीकोट पञ्चाल झरना गाउँपालिका 4 घर भएका 25 वर्षीय हंसराज सेजुवाल र काभ्रे घर भएका 18 वर्षीय रमेश छेत्री रहेको छन्। पक्राउ परेका तिनैजनामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। देशभरका विभिन्न स्थानबाट 24 जुवाडेलाई पक्राउ गरिएको छ। जसअनुसार तनहुँको ब्याच नगरपालिका 13 बेलबास स्थित बालराम राणाको घरमा तास खेलिरहेका राणा समेत 8 जनालाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले उनीहरूलाई 270 पत्ती तास र नगद 26,275 रुपियाँसहित पक्राउ गरेको हो। यसैगरी मोरङको रतुवामाई नगरपालिका 8 सिक्किमे टोल बस्ने 35 वर्षीय सागर गौरतलाउको घरमा जुवातास खेलिरहेका गर्तोला समेत 16 जनालाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरीले नगद 1,69,695 रुपियाँ, एक बुक तास, 16 थान कौडा, 17 थान मोबाइल र उनीहरू सवारी साधन समेत बरामद गरी उनीहरूलाई पक्राउ गरिएको हो। प्युठान, बारा, सिन्धुली, तनहुँ र सर्लाहीमा भएको छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। प्युठानको गौमुखी गाउँपालिका 7 चौताराकी 6 वर्षीय बालिका रजिना पुरीको ट्र्याक्टरले किचेर मृत्यु भएको हो। रा 1 त 747 नम्बरको ट्र्याक्टरमा सवार रजिनाको झिमरुक गाउँपालिका 8 चैतेबारीमा ट्र्याक्टरबाट झर्ने क्रममा ट्र्याक्टरले किच्दा घटनास्थलमै मृत्यु भएको हो। यसैगरी बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 पैनी टोलमा प्रदेश 3 02 014 प 5256 नम्बरको मोटरसाइकल अनियन्त्रित भई शुक्रबार साँझ दुर्घटना हुँदा मोटरसाइकलमा सवार सोही ठाउँ बस्ने 23 वर्षीय सुदीप खरेलको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको वीरगञ्ज न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि निशुल्क PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्ने कार्य सुरु गर्ने भएको छ। नेपाल सरकारले तोकेको मापदण्डभित्र पर्ने व्यक्तिहरूको निशुल्क PCR परीक्षण गर्नका लागि स्वाब सङ्कलन गर्ने कार्यलाई फेरि सुचारू गर्न लागि महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर शाक्यले बताएका छन्। शनिबार राष्ट्रिय विभूति शङ्खधर स्वाखा र मानवाधिकार अभियान अगुवा पद्मरत्न तुलाधरको शालिग अनावरण कार्यक्रममा उपस्थित भएका मेयर शाक्यले पत्रकारहरूसँग कुरा गर्दै भोलिदेखि पुनः स्वाब सङ्कलनको कार्य सुचारू गर्न लागि बताए। यस्तै कन्ट्र्याक्ट ट्रेसिङमा परेका अशक्त र ज्येष्ठ नागरिकको PCR परीक्षणका लागि स्वाब सङ्कलन गर्न मोबाइल भ्यान सञ्चालन गर्ने तयारी गरिएको उनले बताएका छन्। सिराहामा कटुवा बन्दुकसहित एक युवक पक्राउ परेका छन्। शनिबार बिहान 7 बजे औरही गाउँपालिका 5 जगदेव बाबा पोखरीमा छठ पर्व मनाइरहेका स्थानबाट एक युवक पक्राउ परेका हुन्। पक्राउ पर्ने युवक सोही वडाका 22 वर्षीय रबिन दास हुन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शालिग्राम शर्माका अनुसार दासले पोखरीमा आफ्ना छिमेकी 42 वर्षीय विनोद कुमार यादवलाई बन्दुकले ताकेका थिए। उत्तरी छिमेकी चीनका रक्षा मन्त्री वेई फेङहे अर्को साता काठमाडौँ आउने भएका छन्। उच्च सरकारी स्रोतका अनुसार जनरल फेङको अर्को साता हुने नेपाल भ्रमणको अहिले तयारी चलिरहेको छ। उनी काठमाडौँ आइपुग्ने दिनको भने अझै टुङ्गो लागिसकेको छैन। नेपालमा रहँदा रक्षा मन्त्री फेङहेले महत्त्वपूर्ण राजनीतिक भेटघाट गर्नेछन्। उनी अरू कुन कुन कार्यक्रममा सहभागी हुन्छन् भन्ने टुङ्गिन बाँकी रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बन्द प्रशिक्षणको लागि 22 खेलाडीलाई प्रशिक्षणमा अनुबन्धन गरेको छ। क्यानले शुक्रबार ज्ञानेन्द्र मल्लको कप्तानीमा 22 खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएको हो। क्यानले नेपाली टिमको प्रशिक्षण मङ्सिर 10 गतेबाट सुरु गर्नेछ। कोरोना भाइरसको महामारीको कारण नेपालले 9 महिनापछि बन्द प्रशिक्षण गर्न लागेको हो, तर क्यानले आवश्यक सबै सावधानी अपनाएर प्रशिक्षण गराउने जनाएको छ। यस्तै क्यानले मङ्सिर 8 गते खेलाडी र प्रशिक्षकको PCR परीक्षण हुने जनाएको हो। भारतको केन्द्रीय राजधानी रहेको नयाँ दिल्लीमा मात्रै कोरोना भाइरसबाट एकै दिनमा कम्तीमा 118 जनाको मृत्यु भएको छ। दिल्ली प्रदेश सरकारले प्रकाशित गरेको स्वास्थ्य बुलेटिनमा दिल्लीमा मात्रै कुल 8,159 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। सरकारी अधिकारीहरूले शुक्रबार दिएको जानकारी अनुसार दिल्लीमा कोरोनाका कारण अहिलेसम्म सङ्क्रमित भएकाहरूको कुल सङ्ख्या 5,17,00,238 पुगेको छ। पछिल्लो 24 घण्टामा कुल सङ्क्रमितको सङ्ख्या भने 6,608 रहेको अधिकारीहरूले जानकारी दिएका छन्। अमेरिकामा कोरोनाबाट सङ्क्रमित हुने र मृत्यु हुनेको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 20,015 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यो गत महिनाकै उच्च मृतक सङ्ख्या हो। जोन हपकिन्स विश्वविद्यालयका अनुसार पछिल्लो 24 घण्टामा त्यहाँ 1,87,000मा सङ्क्रमण देखिएको छ। अमेरिकामा कोरोनाबाट 2,60,000ले ज्यान गुमाइसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पका जेठा छोरा डोनाल्ड ट्रम्प जुनियर पनि सङ्क्रमित भएका छन्। यसअघि ट्रम्प र उनकी श्रीमती मेलानिया ट्रम्पमा पनि कोरोना देखिएको थियो। यद्यपि उनीहरू सङ्क्रमणमुक्त भइसकेका छन्।
हवस् त थाहा हट न्युजबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।